फर्क्यो त मामा।
पत उडायो बतासैले, मेरो मन चुडायो कसैले।
मास्तीघाटको खाना पनि आइयो। माछा, बाम माछा, अचार, कागती सलाद, फर्सीको तरकारी मिठो लाग्छ मलाई। त्यसपछि दाल। ल है साथीहरू, मामाले है।
लिनुहोस्।
बाम माछा चेक गरौँ। ओहो मामा, ओर्लिम ओर्लिम। ओहो, मामाले कटाउनु भयो यार।
कता जान्छ रे उकालो चाहिँ?
रोक्नु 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 के, रोक्नु के, रोक्नु भनेको। राम्रोसँग जानु है त, बाटो अलि खतरा छ अहिले। बिहानसम्म हामी त्यहीँ डाँडाको टुप्पोको थोरै उतापट्टि त्यो रुखको चौतारो देखिरहेको उतापट्टि गाउँ छ, त्यहाँ थियौँ। त्यहाँ चिया सिया खाजासाजा खाएर आइयो। अहिले त्यो डाँडा हेर्दाखेरि कस्तो फेरि जाम जाम जस्तो लाग्ने, बिहानकै झल्को लाग्छ। कौरा नाचाएको, नानीहरूसँग नाचेको, हाँसाएको साह्रै झल्को लागिरहेछ मामा।
अलि दिन त्यो नजर त्यतै लगाइरहने हो।
हिजो लगाएको माया प्रीतिको गीतले साह्रै झल्को बस्यो।
झल्को लागिरहेको।
झल्को रहने भनेको यस्तै रहेछ कि मामा है।
हो।
त्यो डाँडा देख्दा पनि अहिले एकदमै एकदमै नरमाइलो पनि लागेको जस्तो हो कि मन त्यतै अड्केर हो कि नरमाइलो लागिरहेछ कि है देखेर। अघि बाटोमा आउँदा त रमाइलो लाग्थ्यो मामा है।
हो।
हे दुबुङ गाउँबाट हामी चाहिँ ओह्राली बाटो झरेर उकाली बाटो चढेर आइपुग्यौँ कौरा नाचेर। सबै मगरहरूको थानहरूलाई चाहिँ यो यस्तो रूप दिएर अनि चाबी लगाएर राख्दाखेरि त टोइलेट जस्तो देख्यो क्या। यसैलाई चाहिँ यो चाहिँ प्योर मगरहरूको मन्दिर थान भनेको चाहिँ यस्तो हो नि त खासमा। यसैलाई बरु व्यवस्थापन गर्ने क्या। अहिले हर्कपुर गाउँको मौला थानतिर आइपुग्यो। सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते। रेसिङ गाउँपालिकाको वार्ड नम्बर 3 दुबुङ गाउँबाट दर्शकवृन्द, दुबुङ गाउँमा कौरा नचाउन आइएको थियो। साथीहरू सबै हिजो बसमा फर्कियौँ भने म र यता मामा चाहिँ यहीँ सुत्यौँ आज रातैभरि। मामा, मौसमले साथ दियो है।
साथ दियो।
हिँडिहालौँ भनेको यहाँ मामाले होइन नास्ता गरेर जाने भन्नुभएको छ। नास्ता बनाउँदै हुनुहुन्छ, अझै खानै खाएर जाऊँ भन्नुहुन्थ्यो। यता बाजीहरूले, बाज्यू करा कुटासिया टिसिनी।
एकदम सेम।
यहाँ दिदीहरूले चाहिँ हिजो हामीले हाम्रो लागि निकालेको थाल बटुकोहरू फेरि सरसफाइ गरेर धोएर अब सुकाउनको लागि तम तयार गर्दै हुनुहुन्छ। सुकाएर फेरि थन्काएर राख्नुहुन्छ। यहाँ चाहिँ 80-85 घरहरू छ दर्शकहरू। मगर गाउँ ठुलो छ, राम्रो छ। डाँडाको टुप्पोमा लगभग कति होला है हाइट यसको? अन्त 1200-1500 होला है। खासमा हामी चाहिँ कौरा नचाइसकेपछि साथीहरू हिजो चाहिँ बसमा फर्किसकेपछि हामी चाहिँ यता वरिपरि गाउँ घुम्दै डुल्दै जाने प्लानिङले चाहिँ बसेको हो के अरे। भोलि बिहान आनन्दले कता कता हुन्छ हेर्दै घुम्दै जाऊँ भनेर बसेको मामा। तर आज चाहिँ मौसमले घात गर्छ कि है।
गरिदिन्छ कि भन्ने डर लाग्छ।
बिहान 4 बजीतिर पानी परिरहेको थियो, बेसरी त होइन हल्का, फेरि धेरै पानी पऱ्यो भने चाहिँ बाटोमा फेरि डिस्टर्ब हुन्छ हामीलाई।
1100।
हजुर।
1100।
ए यसको अल्टिच्युड? अँ ल, 1137 मिटरको हाइटमा रहेछ। हामी चाहिँ अहिले माथि डाँडाको टुप्पै गर्दाखेरि चाहिँ 1200सम्म हुन्छ।
1200।
लगभग 1200।
ज्या। मैले धेरै पार्ट बनाएर कौराको भिडियोहरू राखेको थिएँ दर्शकवृन्द, कस्तो लाग्यो कमेन्ट गर्नुहोला अवश्य पनि। अनि मैले अलिकति कमेडी पनि गरेको थिएँ सारङ्गीमा, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। ए के छ के छ, हामी मगर परियो। ए हामी चाहिँ आज माथि सुतेको, हिजो पनि सुतेको, दुई रात सुत्यौँ हामी यो घरमा, माथि घरमा तस्बिर छ दर्शकवृन्द। मामा लसुन मजाले झुन्डाएर राखेको छ। खुकुरी 2056। बाजु नै हो यहाँको बाजु हो? उसी फोटो नाकु नाले ए कुसी जिआर नाकु ए 11 जिआर वाले ए कुर्सालाले खेल्छ पेन्सन
आले। ना 11 जियार। आले। ना 1992।
1992। ए कानबाई भन्दा 10 वर्ष चाहिँ लाग्यो।
आले।
जिआर 5 जिआरले।
ए कुसी ज्यान भयो बाबु। ए कन्ती पूर्वली पल्टना छाना के भयो अनि दाज भएर।
ए 11 डे चाहिँ राई लिम्बू गुरुङ राई लिम्बू पल्टन नि।
आले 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 आले।
दर्शक बटुक हेर्नु त। आमामामा।
खाजा
ए ल बज्यैले खाजा ल्याउनु भयो। बजै ल पर्दैन भन्नुभएको, खाजा बनाउनु भयो बज्यैले। होइन होइन पर्दैन, आमा हिँडिहाल्नु भनेको।
पानी
पानी पऱ्यो भने फेरि बाटो मगाली मगाली मगाली
कोकमा खाने चिसो
अनि हान गाउ मगले छमाले रौसी हान मगले नाको छ।
माप्रेले बुझ्यो छैन मगाली होला होला।
अब नुकीले होइन साना
हजुर होला होला ब्याज ल ल
कान्छु मयराले गो मिजाको लेख नान्छ।
आँदैन बुझ्यो आँदैन।
म बाबु गर नाको नि हिलेक न लेख्या सम्झना बाबुको।
ए ज्या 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 ल छाने छाने
आले। जिन जिन।
हुन्छ ल मामा लिनु ल हस् हस्। ल दर्शक ल मामा लिनु है। ल बाजु ज्या है, बुझे ज्या है।
ल बाजी बुझी है।
दी खाना म्यागे बाबु।
माप्रेले माप्रेले। दर्शक अर्को क्यामेरा निकाल्नु पर्यो।
360 300 भोल्टेज 18वटा कुरोले सोलर बिजुली मात्रै।
ए कान्दा यो सलामी गाउँले इसे चाहिँ अब इसे एक घर एक धारा।
एक घर एक धारा
इसे अभियान छैन। अब खैनी मिटर र अनि नानो मिटर र अनि के जमिन परन्त अनि अब जेसो
अब एक घर एक धारा
हजुर होसे दिके नै कानी परिमाण पुरा पर्याप्त बल्ल बल्ल छान्ने।
यो माला चाहिँ अस्ति यहाँ welcome गर्दाखेरि नानीहरूले लगाइदिएको, यो चाहिँ घरसम्मै लैजाउँ,
अनि होसे दिचाले अब अति सल्लाह जा क्याले हिँडी जा क्याले है।
घरसम्मै लैजाउँ यहाँ चाहिँ।
नपाउनु भएको जस्तो ऊ हो त के सहुलियत जारी छ।
अहिले नानी
बाई बाई बुझे ल नुले है, नमस्ते नमस्ते झोले।
बाजु
ल बाजु न है, ल दुखैया के अरे
के बात।
है।
दुखैया बुझेको के
दुःखले हिरा दुःख माले उनीहरूको के दुःख सानो जान होला
ल होइन खा। ल दर्शक है सिमसिम फाटाफुट्टा पानी पऱ्यो क्या हो है, एक दुई थोपा कानतिर परिरहेको छ दर्शकबिन पानी चाहिँ।
अलि
अनि यहाँ 8 बजे जाँदो रहेछ बस, ए जिप। हाम्रो बाइक चाहिँ यहीँ छ, पानी पऱ्यो नि केही छैन छन चाहिँ। थोरै माथि चाहिँ रोड छ, त्यो रोडसम्म निस्किन्छौँ। हेर्नु त दर्शक दाउरा, सुन्तलाको घारी, त्यो बाइक चाहिँ अब यो बाटो लाने, यो बाटो छिचोलेर उहाँ रोडमा निकाल्ने। सिमसिम पानी पऱ्यो दर्शक, सिमसिम पानी पऱ्यो।
आइपुग्यो मामा। र दर्शकबिन, उता चाहिँ खतरा भिड छ र त्यही भिरको थोरै मुनि पानीको मुहान छ यो गाउँको। पोहोर मैले भिरको पानी भनेर चाहिँ भ्लग पनि भिडियो पनि बनाएको थिएँ, कतिले हेर्नु भएको छ। अब हामी चाहिँ जान लागेको। ए ल बुझेको न है, ल मुनि है, ज्या कान्ने सानो चाहिँ इलान बासगुम्या क्या। ल छान्ने ल फेरि राले यहाँ है, सारङ्गी लामराले फेरि फेरि। ल छान्ने छान्ने ल ल बुझेन है, ल छान्ने छान्ने ए ल छान्ने छान्ने ए ल दाइ न है, ल छान्ने छान्ने। यहाँ चाहिँ मामाको मितिनी मम्मी। ल दर्शकवृन्द, अहिले चाहिँ मामाको मितिनी आमाको घरमा हामी छिर्दैछौँ। कुन चाहिँ हो?
म
बुझे नमस्ते झोरले।
चिनिस बा चिनिस बा चिनिस
नानी रातो मान्ना नानी
नाम्बिरा छु नाम्बी माना कान गाडी आज माना अझ बाइक पि अब चाहिँ नुकी पर्छ अब चाहिँ नुकी पर्छ डेरी नुवा घाँस के डेरी कुला नुवा
ना नो रातो बाबु ला जा ला ला
घाँस के त होला नै होला नै है होला नै होला नै चाहिँ नमारा काची पनि फेरि नमारा पा फेरि नमारेको पा है।
नामा रातो
ल कान नुवा है ल मिया जोरले ल है
ला
ल बुझेन है, नमस्ते।
ल ल नुवा है ज्या चिया चिया भए काम गर्नु अब है नमहराको पा लम्बा छोरी फेरि फेरि नहराको पनि है
यो ज्यामा जाओ नामा रानी नामा रा अर्को जम्माको नानी
नुवा नम्बिर न गाडीमा
नामा
मा फेरि बाटो ल नलगा है।
ल दर्शक, त पारी देखिएको चाहिँ सोलङ गाउँ हो। उतापट्टि बिन हुस्लाङ हो उता त पारी यो सोलङ हो।
हुस्लाङ त नाइगाउँ हुस्लाङ त उतापट्टिको हुस्लाङको यो नाइगाउँको त्यसपछि तपाईँहरूले देख्ने ठिन अनि त्यो अलिकति त्यो के अरे कताको
ए उतापट्टि ए यो नयाँ गाउँ। हर्कपुर यही हो सिधै पारी।
हर्कपुर यहाँ हर्कपुर यो मैले ठिन यताले त्यो नाइगाउँ यहाँ
ठिनु त्यो जुम्रातिर नयाँ गाउँ उता रहेछ। रुम्सी चाहिँ छेकिया रहेछ।
रुम्सी कुलुङ डाँडा
कुलुङ डाँडा ओ उता कुलुङ डाँडा बरु
टावर देखेर चाहिँ टावर देखेर चाहिँ
कुरा छ ड्रोनको त आशै नगर्ने मजा हो। र दर्शकबिन, एकदमै सोलिड ठाउँ छ यहाँ। देउराली भलिबल ग्राउन्ड छ, त्यसपछि यो अरू के रहेछ, वडा कार्यालय, पोखरी,
वडा वडा कार्यालय पानी ट्याङ्की पोखरी त्यो स्कुल रहेछ रहेछ
वडा कार्यालय 3, पानी ट्याङ्की, दुबुङ होमस्टे। ए यहाँ रहेछ नि त होमस्टे। दर्शक, दुबुङ होमस्टे भनेर चाहिँ त्यहाँ रहेछ है।
ल
ल ल फर्कनु है। पानी पऱ्यो, सिमसिम सिमसिम पानी पऱ्यो दर्शकबिन। आमा मामा यताबाट कस्तो कस्तो खतरा कुहिरो आएको छ त यार।
झन् कुहिरो आएको
ल यहाँ चाहिँ दुबुङ गाउँ पुग्नुभन्दा अगाडि र नाजुङ गाउँबाट थोरै माथि चढिसकेपछि यहाँ चाहिँ राम्रो ठाउँ माथि, यहाँबाट क्या दामी नाजुङ गाउँ देखिन्थ्यो।
दर्शकबिन, पोहोर कौरा नचाहेको राम्रो सुन्दर गाउँ नाजुङ गाउँमा आइपुगेको छौँ दर्शकबिन। अब हामी नाजुङ गाउँ क्रस गरेर जाँदैछौँ। हजुर, यही हो पोहोर, यही हो कौरा नचाएको। हजुर भाइ, सन्चै हुनुहुन्छ?
हजुर।
ए ल ल ल ल, गयौँ है।
हुन्छ।
ओ बुझे बाजु, बाजु नाङ बुझे। एकछिन गाउँपालिका गुम्माया जस्तो लाग्यो। नानीको झोरले है सल्लुङ चिनिस
हजुर भेना। ज्या।
निकाले
ए कान्छी लाग घाँसी राजु।
हाले। ए पछाडिबाट त हो कि हो कि जस्तो लाग्यो। गुम्मायामा त
आले।
भन्नु है।
सानी नाक डुबुला चुके छ्यामाको।
हजुर, तल पनि रोड नै रहेछ। यता जिप रोकेर यहाँ बाटो अलिकति खाल्डोमा ढुङ्गा हारेर भर्दैछ भने पछाडिबाट नि जिप आएको अवस्था।
इसको तो नहीं हुआ था, इसको तो नहीं हुआ था,
हजुर, जीप बिचमा।
इसको तो नहीं हुआ था।
हजुर, दर्शक पनि हामी चाहिँ नाजुङ गाउँ कटेर दुईवटा जिपलाई कटेर पनि गोमनताल भन्ने गाउँमा आइपुगेका छौँ। अस्ति राति बसेको यहीँ होइन त मामा? ए कुचो लाने खोजेको रहेछ। गोमनताल खुर्सानी मिनाम टोल। हजुर,
आयो भने
दर्शक हुरिल्ले मकै त हेलो बुझे पुरी घरले खुर्सानी मिनामा
ए थुप्रै न 14-15 घरले क्या
14-15 घरले। ए ल ल ल बुझे न है।
कान्छी।
ए 22 घरले बुझे।
21 22 घर।
ए ल ल ल दर्शकबिन, सेती नदी आइपुग्यो। दर्शकबिन, हामी चाहिँ यताबाट आएको, यहाँ सेती नदी भेट भयो। सेती नदी र यहाँ सानो पुल छ पारि जाने, तर पुल जाने जुन बाटो छ त्यो चाहिँ बनाउने क्रम जारी छ जस्तो लाग्यो मामा। दर्शकबिन, यहाँ यो खम्बामा चाहिँ देउली खोलामा बम करेन्ट विष मनाइ छ।
फोटो खिच्दै हजुर बाउ।
बाजु ज्या फोटो खिचिदिन्छ कुलालिम ए नाजुङाले ए अझै खोतारे त यार।
ए नाजु।
आमामा यतै फर्क्यो त मामा, डरै लाग्ने गरेर। दर्शक पनि सेती नदीको तिरमा आएर बन्दै गरेको बाटो पनि क्रस भयो। अब सिधै सरर पारी गइसकेपछि सजिलो हुन्छ। मामा यता दर्शक पनि हामी चाहिँ अहिले सुँडेको पक्की पुलमा आइपुगिसकेको छौँ मामा र म। बाजे त माछै मार्ने गरेर जाल लिएर पाउनु भएको रहेछ, मैले त नदेखिरहेको, के बोक्नु भएको होला भने त। बाजे कुलकमा लिएर ए रुम्सी बाजेले हाम्रै गाउँतिरको बाजे पो रहेछ।
रुम्सी
खै बाजे, म ढाक्रे छोरको हो, बलबहादुरको छोरा।
तपाईँ को हुनुहुन्छ र? ए हाम्रो बलिपुसेको छोरा हुनुहुन्छ?
भले हो।
हजुर हजुर।
अहिले त अब तपाईँहरू कहाँ कहाँ हो?
हामी यतै घुम्दै हिँड्छौँ।
अब
कति कति के जाल खेल्ने हो तपाईँ?
बाजे कता खेल्नुहुन्छ जाल?
तपाईँले त मलाई त के पर्छ अरे?
तपाईँले मेरो बाबालाई पुसे भन्नुभएको?
मेरो पुसै हो।
पुसे पर्छ?
कहाँबाट जोइन
जोइ देख्नुहुन्छ साला भेना।
ए कता खेल्नुहुन्छ जाल?
कता कता हाल्नुहुन्छ?
यही नदीमा हो कि कता हो?
यतै खेल्न भएर आयो के अरे,
हो
कतिको मार्नुहुन्छ?
गएर गएर भन्न सक्दैन।
सक्दैन। पाखा पाखा जति जति सकिन्छ।
ए आफूले
अड्किने जा
कहिले कहिले अड्किन्छ।
कहिले अड्किन्छ। अनि जहाँ अड्किँदाखेरि त तान्नै पऱ्यो, जहाँ सकिन्छ।
यतै हो कि कता भेना खेल्ने?
अरे अब सक्दैन हजुर।
यता तलतिर हो कि यतै हो?
यही यहाँदेखि यसो खेल्ने त्यसो खेल्ने हो।
खेल्दै आउनुहुन्छ? ए ल ल जानु जानु, हामीले भुलाइदियो।
होइन होइन, ठिक छ। तपाईँहरूलाई भेट भयो भने बडा खुसी लाग्यो। पत उडायो बतासैले, मेरो मन चुडायो कसैले।
मिठो छ बाजे, अलिक पुरानो पुरानो भाका गाउनु, पुरानो पुरानो भाका गाउनु क्या उहिलेको तपाईँहरू ठिटो भएको बेला हो, तपाईँहरू उहिले ठिटो ठिटो हुँदाखेरिको।
आज मलाई पुरानो त अब पुरानो भने त बिर्सिसकेँ मैले। अब बिर्सेँ।
ए ल ल ल जुन गाउनु भयो नि हुन्छ। ल हुन्छ।
ए आज मलाई के भछ भछ भित्र भित्र रुनु मन लागिरहेछ बतासैले, सल्को पत उडायो बतासैले, मेरो मन चुडायो कसै।
उडायो बतासैले मेरो मन उडायो बतासैले। ल मिठो छ बाजे, ल है त, पछि एकदम एकदम ल हस् बाजे, पछि कुनै दिन बसौँला है।
स्वर्गलाई लागि
ल ल ल हस्, ल बुवा जानु है त।
है हुन्छ, नमरेर बाँचो।
ल हस् बाजे। ल बाजे एकदमै रङ्गिलो रहेछ। बाजेले मैले भिडियो बनाएको देखेपछि एक टुक्का गाउने मन गर्नुभयो। दर्शकबिन्दु त्यहाँ जालबाराई छ मन्दिर, माथि रुम्सी गाउँको पाखा हो यो। ए यतापट्टि चुच्चो चाहिँ बेनीकोटको पाखा। दर्शकबिन्दु यो चुच्चो बवाल छ है। ल ओके दर्शकबिन्दु, हामी चाहिँ अघि यो यहाँ देखिरहेको पुलमा थियौँ। यताबाट चाहिँ हामी अहिले यो हात्ती सुँडे जालबाराई मन्दिरको दर्शन गर्न जान लागेको। त्योभन्दा अगाडि चाहिँ पहिला यहाँ यस्तो खालको थिएन, अहिले चाहिँ यहाँ होटेल, किराना पसलहरू, खाजा खाने खोलिसकेको रहेछ। अब हामी चाहिँ यता पराहरू पनि आएको थियो, यतिखेर चाहिँ नली बनेको थिएन। अहिले नली बन्ने प्रक्रियाले गर्दाखेरि यो जुन मेन बाटो छ सिँढीवाला बाटो, त्यो चाहिँ अलिकति पुरिएछ। हजुर ए अँ हो त नि, यहाँ मन्दिर, यहाँ पनि एउटा सानो थान रहेछ, जालबाराई मन्दिर। यो सेतीको खोजमा, सेतीको तिरमा र यो ब्यास 14 रुम्सीको पछिल्लोपट्टिको भेगमा त्यहाँ सानो गुफा जस्तो छ। यहाँ मैले पहिला पोहोर ड्रोन पनि उडाएको थियो पर दर्शकवृन्द।
हेलो,
यहाँ परेको गुण छ, सूचनाहरू छ।
अरे सुरु भएछ त।
एहे माछा ठुलो रहेछ है।
सानो थियो त फेरि त।
अँ त नि, माछा खेलिरहेछ दर्शक, ठुल्ठुलो माछा। परेवा हिँडिरहेछ। हेलो परेवा। ल, जालबाराही मन्दिर चाहिँ कुनै एउटा मन्दिर जस्तो बनाएको होइन कि एउटा ओडार जस्तो गुफा जस्तोमा चाहिँ मन्दिरहरू चाहिँ स्थापना गरिएको छ। मेन मन्दिर चाहिँ यहाँ छ, यहाँभित्र छ। यहाँको पुजारी भिनाजुसँग पनि पहिला एकचोटि कुरा गरेको थिएँ। रुम्सी गाउँकै मगर हो यो मन्दिरको पुजारी चाहिँ। र बलिसली चाहिँ बाँधेर राख्नको लागि चाहिँ यहाँ प्रयोग गर्दछ डोरीहरू, नाम्लोहरू। यहाँ पनि रहेछ माछा। दर्शकवृन्द, हामी चाहिँ जालबाराही मन्दिरबाट पनि सकिएर छोडिएर दर्शन गरेर आइसकेको छ भने अघि गीत गाउने रुम्सी गाउँको बाजे हो, पारी माछा खोज्दै हुनुहुन्छ। देखाउँछु दर्शकवृन्द, कता हो? ए हो त्यहाँ रहेछ। टुप्रुक्क बसेर जाल हानेर हेरे हो कि ए माछा टिपेको एक सर्ट हानेर उयस गरेको निकालेको देखाऊँ है। अलिकति धेरै जुम गर्दाखेरि चाहिँ अलिकति क्लियर हुँदैन साथीहरू, केमी केमी भए पनि हेर्नु होला। खै तेरिका। ए त धेरै मुनि छ सेतीतिर। फुल जुम गर्दाखेरि नि अलिक क्लियर देखाएको छैन। अड्क्यो क्या मामा? जाल अड्केको हो? ए होइन रहेछ। यो माछा मार्ने पनि रमाइलै हुन्छ क्या है मामा? रङ्ग आएन चाहिँ क्या हो? हेऱ्यो, आयो कि आएन भनेर हेऱ्यो। आएन छ है। यो दुईवटा ढुङ्गाको बिचमा र दर्शक पनि यो दुईवटा ढुङ्गाको बिचमा मामा पनि माछा खेलाडी नै रहेछ क्या हो कि, कहाँनिर आउँछ भन्ने कुरा यहाँ अड्कल गर्नुभएको छ। अब उहाँ मामा भएको भए त्यो ढुङ्गाको बिचमा हान्नुहुन्थ्यो। अब उहाँको अड्कल चाहिँ के छ है, त्यो दुईवटा ढुङ्गाको बिचमा हान्नु भएन जस्तो लाग्यो। त्यो ढुङ्गाको माथितिर चाहिँ हान्छ क्या हो?
माथिल्लो तल्लोमा हान्नुपर्ने कुरा हो
अँ है, तल्लोमा हान्नुपर्ने, माथिल्लोपट्टि हान्नु पऱ्यो।
त्यो ढुङ्गालाई त्यो तलको ढुङ्गाको नजिकै तल्लो ढुङ्गा नभए माथिल्लो त्यो ढुङ्गाको कुनामा
माथिल्लोपट्टि ढुङ्गाको तल्लोपट्टि।
माथिल्लो ढुङ्गाको ठ्याक्कै कुनामा ठ्याक्कै हुन्छ।
आएछ क्या हो? ल हाल्यो हाल्यो हाल्यो, आयो। एउटा हाल्यो, दुईवटा हाल्यो।
दुईवटा हाल्यो।
जाऊँ मामा। अब उहाँ खेलेको हेरिराख्यो भने त अब दिन बितेकै थाहा हुन्न। दर्शकबिन, यता झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलबाट तपाईँलाई एउटा नयाँ किसिमको नौलो किसिमको केही कुरा देखाउन जाँदैछु दर्शकबिन। मैले पनि सुनेको थियो धेरै समाचारतिर, कर्णालीतिर, दुर्गम एरियातिर चाहिँ यो रोड पुल झोलुङ्गे पुल समेत नभएर स्कुलको बच्चाहरू चाहिँ तुइनबाट चाहिँ नदी पार गरेर स्कुल गएको देखाइन्थ्यो। अहिले यतापट्टि यो झोलुङ्गे पुल छ भने यतापट्टि पुरानो तुइनको मामा, पुरानो तुइनको खम्बा रहेछ होइन?
यो पुरानो टुइनको खम्बा हो, त्यसलाई विस्थापित गरेर अहिले यो नयाँ बनाएको। पहिला यहाँबाट टुइनबाट त्यहाँ टोक्रो, एउटा टोक्रो भन्नेको थियो, त्यो टोक्रो हुन्थ्यो, त्यो टोक्रोमा बसेर लखेरा तानेर क्रस गरेर हामी हिँड्थ्यो।
ए टोक्रो हुन्थ्यो? ए ल हेर्नु दर्शकबिन, तुइनको मेन खम्बा वारी र पारी ऊ त्यहाँ देख्नु भएको छ अलिअलि, त्यहाँ टोक्रो हुन्थ्यो।
अहिले चाहिँ यो
ए अनि डोरी चाहिँ तानातान गर्ने, आफै तान्ने कि उताबाट अरूले कसैले तानिदिने?
डोरी तान्ने लाने गर्ने, के अरे आफै तानेर जाने, आफै तान्दै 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 जाने।
आफै यसरी तानेर जाने? ए यहाँबाट उतासम्म तान्दाखेरि त थकै लगाएर हैरान हुन्थ्यो होला है।
होइन त्यो उसले त्यो के अरे के लगाउँछ, त्यो बेरिङको लगाउँछ नि, त्यसले सर्किन सजिलो हुन्थ्यो अरे। मैले पनि पाङ्रा त्यो will म चढेँ, म ट्विन कटेन त्यतिखेर त
ए पाङ्रा तपाईँ चढ्नु त भएको थियो नि त्यसमा? ए हामी जस्तो त ठिकै छ, यो के अरे 70-80 वर्षको बजाइहरू चाहिँ गाह्रो हुने भयो है।
वर्षको बुढाहरूले गाह्रो हुन्थ्यो। त्यसरी चाहिँ एकजना म सक्ने मान्छे बसेर
एउटा तुइनमा कतिजनासम्म बस्छ याद छ? देख्नु भएको थियो यो चलेको त देख्नु भएको थियो?
देखेको थिएँ, चलेको त देखेको थिएँ, चलेको देखेँ, चलाएको चाहिँ देखेँ, तर आफू नबसेको मात्रै हो।
ए त्यसो धेरै भएको छैन यो ए सेती नदी छ, तुइनको बाँकी अंश, टोक्रो अवशेष।
धेरै धेरै भएको छैन यो त कति।
अब यो यत्तिकै राख्दा नि केही फरक पर्दैन रहेछ, हामी जस्तो मान्छेहरूलाई चाहिँ हेर्नलाई चाहिँ रमाइलो हुँदो रहेछ। उहिलेको सोलङतिरको, नाजुङतिरको, दुबुङतिरको पारी भेगकोहरू यता वारी दमौली समौली जाँदाखेरि अथवा हाम्रो गाउँतिर जाँदाखेरि यही तुइन चढेर चाहिँ गइयो होला। ल जाउँ न दर्शकबिन, त्यहाँ जाल खेलिरहेको छ थुप्रै टिम। ल दर्शकबिन, अहिले चाहिँ हामी चाहिँ मास्ती घाट बजारमा आइपुगेका छौँ। यो पुल पारी चाहिँ मिजुवाको सासुराली सुरु हुन्छ है। मैले थुप्रैचोटि यो गाउँ गएको, यो बाटो माथि गएको देखाएको थिएँ। अहिले चाहिँ हामी यो मास्ती घाटमा फेरि यो होटेलमा चाहिँ खाना खान लागेको। हाम्रो लागि स्पेसल बाम माछा बनाउँदै हुन्छ लाफाले। यो बाम माछालाई उहाँहरूसँग चाहिँ यहाँ राँगाको र बाम माछा रहेछ।
माछा
दाइले बाम माछा तपाईँहरूले आफैले मार्नुभएको हो कि ए किने हो?
होइन किने अब हामीले। हजुर हजुर।
ए उसिनेर राखेको अन्डा रेडी अवस्थामा। माछा बनाउनु माछा, बाम माछा।
ल एकछिन पाकेपछि फर्काउने अनि अर्को ल।
हुन्छ हुन्छ। ल दर्शकबिन, मास्ती घाटको खाना पनि आइयो। माछा, बाम माछा, अचार, कागती सलाद, फर्सीको तरकारी मिठो लाग्छ मलाई। त्यसपछि दाल। ल मामा सुरु गर्नु ल।
सुरु गरौँ है।
ल हुन्छ हुन्छ, मामाले चट्ट खाएको खिच्नु पऱ्यो।
यो पनि हालौँ मिक्स, एउटा यो यहाँ कति पिरो त्यति नै
ल ल हाल्नु हाल्नु। ए कतिको पिरो बनायो होला है, मैले पिरो नहाल्नु भन्ने नि बिर्सेछ। कोही ए माखासमै। ए ल
साधन खायो भने क्या। ल ल सुरु गरौँ है।
ल हुन्छ, ल ल हुन्छ हुन्छ। मैले त त्यस्तो कहिल्यै राख्दिनँ मामा यार।
बानी हो,
बानी है।
बानी हो,
ल ठिक छ।
सत्तो खायो भने बाम माछा पनि सत्तो लिएँ।
ल ठिक छ। कतिको पिरो छ मामा?
ठिक एकदम नरम ठिक्क छ, साथै ठिक छ।
हो
त्यस्तै हो भने अघि नै साथै बनाउनु पर्यो है,
ल ल, मैले भन्न बिर्सेँ, तपाईँले भन्नुभएको थियो?
मैले भनेको साथै बनाउनु
ए ल ल ल, यो साल फर्सी खाएको थिएन, अब फर्स्ट टाइम धेरै पछि खाँदैछु। ल मामा मलाई पनि खिचिदिनु। कागती दर्शकबिन। ल है साथीहरू, मामा लिएँ है।
लिनुहोस्,
बाम माछा चेक गरौँ।
ठिक छ।
मलाई माछा खान चाहिँ अलि झ्याउ लाग्छ, काँडा खेलाउनलाई।
तर यो बाम माछामा चाहिँ बङ्गुरको जस्तै अथवा भैँसी राँगा ब्रोइलर जस्तै क्वाप्पै मुखमा हाल्न पाइन्छ अरे भनेर अनि यही पकाउनु पठाएको। फर्सी पनि मिठो लाग्छ। ल मामा।
पाठी दुई आलु चेम्जे नि कामी। महँगो ला यार।
ल दर्शकबिन, मास्ती घाटमा खानासाना खाइएर अब थोरै उता गएर माथि डाँडै डाँडा, यो डाँडाबाट उकालो जाने, आधी घन्टामा घर पुगिन्छ। ओर्लिम
मस्त।
त्यत्तिको मामाले कटाउनु भयो यार। यत्रो बाटो।
कतै जान्छ रे उकालो त?
अहिले चाहिँ हामी मास्ती घाटबाट उकालो नयाँ गाउँको बाटो, यो धेरै एकदमै कहिले सिटिमिटी प्रयोगमै नआउने रोडको बाटो प्रयोग गरेर माथि जाँदैछौँ, सर्टकट बाटो। यतातिर चाहिँ ओर्लिन्छु मामा म है, ओर्लिन्छु है।
हेरौँ न जाउँ न।
बस्नु बस्नु, ओर्लिनु ओर्लिनु, रोक्नु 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 के रोक्नु के, ए रोक्नु भनेको। यस्तो यस्तो बाटो मामाले रोक्नु ओर्लिन्छु भनेर लुतुत्त ल्याइदियो यार।
ठुलो हो।
ओहो ओहो लाफा
सन्चो हुनुहुन्छ?
हजुर।
एकदम हाम्रो गायक लोकगायक बल विक्रमजी, हामी दुबङतिर कर नचाउन गएको थियौँ, फर्किँदै
कहाँबाट आउनुभयो? ए झोरले है, झोरले ल जम्मै लापाको के
दुबङबाट स्टार्ट गर्दै आएको। तपाईँ सधैँ यही बाटो युज गर्नुहुन्छ है?
बाटो यही हो सर। बाटो यही
जस सकिन्छ यताउता गरेर।
हो। ठिक छ। यो मौली सौलीको एउटा ऊ आइरहेको छ।
ए ए बनिसकेको त होइन, बेल चाहिँ लिएर जानुभएको।
बेल बेल
उहाँले चाहिँ मौरी बाजा नि, मौली बाजा नि बनाउनु पनि हुन्छ अनि बजाउनु पनि हुन्छ होइन?
बेल हो।
होइन त?
अलिकति हाम्रो यो पुरानो हाम्रो बाबुबाजेको चिजहरू चाहिँ सम्पत्तिहरू हामी लोप चाहिँ गर्नुहुन्न भन्ने हिसाबले अस्ति सिक्किम गएर आएँ म यो यसैको यो कार्यक्रममा कानराहा काउराहा गीत र अनि यो प्लस चाहिँ यो मौली गीत चाहिँ लिएर गएको थिएँ मैले।
बाबाजीको पाले। सही हो सही हो र? ए हो, ए ल ल, फेरि पछि म तराईतिर आयो भने भेटौँला है पछि।
हुन्छ ल ल, thank you.
राम्रोसँग जानु है त, बाटो अलि खतरा छ अहिले, भिजेछ क्या।
हुन्छ, बिस्तारै जाउँ ल।
ल ल ल, यो पहाड पनि खतरै छ
ल, thank you.
उल्टे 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 ओडार उल्टे।
मामा है। दर्शकबिन, फाइनल्ली हामी चाहिँ माथि घाटबाट बाइकमा उकालो चढेर हामी नयाँ गाउँ गाउँकै छेउमा आइपुगेको छौँ। यतापट्टि नयाँ गाउँ गाउँ देख्न सक्नुहुन्छ भने हामी चाहिँ पारी देखेको डाँडाको टुप्पोमा चाहिँ कौरा नचाएर आएको दर्शकबिन, त्यहाँबाट यसरी झरेर यस्तो गरेर तल उता पुगेर फेरि सेतीको तिर पुगेर यताबाट उकालो चढ्दै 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 आयो दर्शकबिन। हेर्नु, बिहानसम्म हामी त्यहीँ डाँडाको टुप्पोको थोरै उतापट्टि त्यो रुखको चौतारो देखिरहेको उतापट्टि गाउँ छ, त्यहाँ थियौँ। त्यहाँ चिया सिया खाजासाजा खाएर आइयो। अहिले त्यो डाँडा हेर्दाखेरि कस्तो फेरि जामजाम जस्तो लाग्ने, बिहानकै झल्को लाग्छ, कौरा नाचाएको, नानीहरूसँग नाचेको हाँसाएको साह्रै झल्को लागिरहेको छ मामा।
हेर्नु हेरेको अब अलि दिन त्यो नजर त्यतै लागिरहने हो। हिजो लगाएको माया प्रीतिको गीतले त्यही रमाइलो
हिजो लगाएको माया प्रीतिको गीतले साह्रै झल्को बस्यो।
झल्को
झल्को रहने भनेको यस्तै रहेछ कि मामा है।
हो।
त्यो डाँडा देख्दा पनि अहिले एकदमै एकदमै नरमाइलो पनि लागेको जस्तो हो कि मन त्यतै अड्केर हो कि नरमाइलो लागिरहेछ कि है देखेर।
फेरि पनि जाम जाम लाग्ने
अघि बाटोमा आउँदा त रमाइलो लाग्थ्यो मामा है, यता तिरैतिर रमाइलो गर्दै खानासाना खाएर आइयो दर्शकबिन।
हो।
अहिले डाँडाको टुप्पोमा, आफ्नो ठाउँतिरको डाँडाको टुप्पोमा आएर पारी डाँडाको टुप्पोमा हेर्दाखेरि त साह्रै मजा लागेन।
जहाँबाट हामी फर्केर आयौँ फेरि त्यतै नजर चाहिँ
त्यो बुढी बजाहरू बिहान ल है फेरि सारङ्गी लिएर आउनु भन्नुभएको थियो, याद आयो। हे दुबुङ गाउँबाट हामी चाहिँ ओह्राली बाटो झरेर उकाली बाटो चढेर आइपुग्यौँ कौरा नाचेर।
गीत जोड्न आउँदो रहेछ तपाईँलाई, मैले गीत तुक्क लगाउनै सक्दैन।
आउँदैन, अरू गायकहरू जस्तो गरेर रेशमाले जेठा मामाहरू जस्तो गरेर आउँदैन, सोचिराख्यो भने चाहिँ आउँछ। हे आइपुग्यो कौरा नाचेर। नाचेर त आयो दर्शकबिन। भोको चाहिँ खोइ के हो के हो, भोको मेटिया जस्तो पनि लाग्थ्यो, तर मेटिएको नरहेछ कि के हो, झल्को अझै रहिरह्यो।
तर झल्को त्यस्तै नराम्रो
खासै कुनै नानीसँग मजाले बसेर दिल साटेर आएको त थिएन, तै पनि के भयो भयो। मगलिन काटे खैरेनी भन्ने गीतको सुटिङ चाहिँ यहीँ गरेको दर्शकबिन गाउँ।
यो गीत गाँदा पनि आउँछ।
नैगाउँ गाउँको सामुदायिक वन बन्ने क्रम जारी छ दर्शकबिन। पोहोर यहाँ एउटा गीतको सुटिङ भएको थियो, कतिजनालाई याद। आमामा उता हेर्नु त, लाखु धपाको ठाउँमा,
मान्छे
लाखु धपामा नक्कली मान्छे खडा गरेर राखेको छ।
पुतला,
के भन्छ मामा, पुत्ला।
मान्छेको पुतला।
तिन गाउँको कोल्ठोक भन्ने टोल दर्शकबिन। दर्शकबिन हामी चाहिँ यताबाट आएको। अब हर्कपुर गाउँ चाहिँ यताको रोडै रोड गए पुगिन्थ्यो, तर अहिले चाहिँ नयाँ रुट खुल्या रहेछ। यहाँबाट यसरी कच्ची रोड चाहिँ माथि मामाकै घरसम्म पुग्दो रहेछ। यो दामी चौतारो छ यो हर्कपुर र ठिनको बिचमा। र हाम्रो गाउँ केशवटार पनि यहाँबाट देख्न थुली सुरु भइसक्यो दर्शकबिन। ऊ केशवटार गाउँ ल हेर्नु, त्यहाँ पुग्ने हो, धेरै छैन अब। दर्शकबिन यो सानो मन्दिर रहेछ यहाँ।
चण्डी थान, हर्कपुरको चण्डी थान।
यो चण्डीथान हर्कपुरको हो कि ठिनको? हर्कपुरैको हो। चण्डीथान भन्नाले कहिले पूजा गरिन्छ यहाँ?
पहिल्यैदेखि छ, पहिल्यैदेखि अब चण्डी पूजा, यो चण्डी पूजा, यो अब आउने पूर्णिमामा पूजा गर्ने, यसलाई यहीँ पूजा गर्ने।
हजुर, ए यहीँ हो। ए चण्डीथान भन्ने त सुनेको थिएँ हर्कपुरको है।
पहिला यहाँ पुरानो यहाँ थियो के अरे, यो पुरानो यो ढुङ्गाले उयो गरेर राखेको थियो।
ए पुरानो यो थान थियो? ए पुरानो यो।
अहिले चाहिँ यो डोनेसन कानुन चण्डी थान।
ए कानुङ चण्डीथान हर्कपुर ब्यास 14। अहिले त यो सबै उसहरूलाई के मामा, सबै मगरहरूको थानहरूलाई चाहिँ यो यस्तो रूप दिएर अनि चाबी लगाएर राख्दाखेरि त टोइलेट जस्तो देख्यो क्या।
मन्दिरहरू
यसैलाई चाहिँ यो चाहिँ प्योर मगरहरूको मन्दिर थान भनेको चाहिँ यस्तो हो नि त खासमा। यसैलाई बरु व्यवस्थापन गर्ने क्या, तल तल जग राम्रो बनाएर के अरे अब बरु अलिअलि टिपकार गर्ने होइन, थान जस्तै देखोस् क्या। हामी यताबाट आएको, आउँदा आउँदा हेर्नु त दुबुङ डाँडा ऊ यहाँ थियो, बादलले छेकिसकेको छ। अहिले चाहिँ कति मजाले क्लियर भएको छ मामा है, है तुवालो हट्यो।
पिरोले डाँडा अहिले चाहिँ हावा छुटेपछि बल्ल
अब हर्कपुर गाउँ देखिन थाल्यो दर्शक पनि जम्मामा। यता चाहिँ बेसरी पानी परेछ क्या, उता अलिअलि मात्रै परेको थियो।
हावा खाएको।
ए यताको बाटो ल ल दर्शकबिन हर्कपुर गाउँ आइपुग्यो है, आइपुग्यो। अहिले माथि मौलाकोट जाने बाटो चाहिँ यस्तो बनाएर रहेछ मामा। ए यस्तो बनाएछ ल। ऊ त्यो वनमा त्यो रातो देखाएको छ नि मामा, त्यो डढेलोले खाएर त्यस्तो भएको हो। उता पारी रुम्सी मुनि दर्शकबिन, उता पारी रुम्सी गाउँ देख्नु भएको छ नि। त्योभन्दा मुनि मुनि कता कतै रातो रातो डब्बा छ नि, डढेलोले खाएको हो।
सब डढेलो।
ए यो चाहिँ बाँदर कुर्ने ठाउँ।
बाँदर कुर्ने, दुम्सी कुर्ने राति, बाँदर भन्दा पनि दुम्सी
ए दुम्सी पनि कुर्ने। ए र गान्डे गान्डे मकै देख्दो रहेछ पानी नपरेर। अहिले चाहिँ माथि जाने बाटो चाहिँ यस्तो बनाएर रहेछ। छिटो माथि पनि टुप्पोमा पनि जाऊँ।
राम्रो छ।
ल दर्शकबिन यहाँ चाहिँ सुन्तला रोप्नको लागि यसरी खाल्टो तयार, यति यति खन्ने पुग्छ र?
खाल्टो तयारी अझै खन्ने हो, दुई दुई फुटको खन्ने। अब एक फुटको खन्ने चाहिँ
1 2 3। ढुङ्गे माटो रहेछ, अलिक गाह्रो हुन्छ यस्तोमा सुन्तला है।
झन् सही हुँदो रहेछ।
हँ?
झन् सही हुन्छ यस्तो।
हो र? हर्कपुरबाट चुर्का नचाउने, कौरा नचाउने चाहिँ दुबुङ गएको। अब दुबुङ गाउँकै भिडियोसँग रिलेटेड भयो हर्कपुर गाउँको मौलाकोटसम्म। बिहान दुबुङबाट सुरु गरेको भिडियो अहिले हर्कपुर गाउँको मौला थानतिर आइपुग्यो।
यहाँ भैँसीको लाइब्रेरी।
ए हो हो।
यो पहिला टिन पुरानो थियो।
यहाँ मौला थान।
टिन चेन्ज गरेर।
माथि यहाँ चाहिँ के अरे खड्गहरू राखेको छ है, खुँडाहरू, तरबारहरू त्यो भित्र। यहाँ दसैँमा नचरी लगाउँछ, मारुनी नाच, नाच दसैँभन्दा अगाडि फुलपातीको दिनमा होइन, फुलपातीको दिनमा यहाँ चट्ट नाच लगाएर गाउँतिर लगेर नचाइन्छ।
सुरु गर्ने।
सुरु गरिन्छ अनि तिहारतिरसम्म नचाइन्छ।
तल्लो। घन्टीले माथि।
यहाँ भैरम पूजा गर्ने होइन?
भैरम पूजा गर्ने यो।
सुँगुर काटेर।
अन्त कुखुरा काट्यो नि त।
सुँगुर छोड्यो। अहिले चाहिँ हामी हर्कपुर गाउँको मौला थानबाट ओह्रालो ओह्रालो जाँदैछौँ मामाको घरसम्म। नयाँ सानो रुट खुल्या रहेछ। हर्कपुरको गाउँको सिरानमा आइपुग्यौँ। पहिले मेरो पुर्ख्यौली गाउँ, मेरो पुर्ख्यौली मामाको गाउँ। फेरि यति राख्न लानु पर्दैन मामा।
ए, यता त पानी आएर गयो।
पानी बेसरी परेको रहेछ यता है।
परेको रहेछ कि?
हर्कपुर गाउँमा आइपुग्यो मामाको घर यो दुइटै। मामा चाहिँ यहाँ एकदमै बन्दोबस्त तरिकाले, ल हेर्नुहोस् त, उतापट्टि के छ मामा? त्यो सुन्तला बारेको त्यो हरियोले?
कुखुरा खोर।
ए, कुखुराको खोर, कुखुरा। ए, यो एरिया सबै सुन्तला है मामा? ल ठिक छ। मामाको फेरि हाते ट्र्याक्टर पनि छ होइन? अनि सानो मेलहरू पनि छ। दर्शकवृन्द, अहिले चाहिँ म यो हर्कपुर गाउँको सुन्तला घारीमा छु। सुन्तला घारी भने पनि दर्शकवृन्द, यो सुन्तलाको फेद मुनि मुनि चाहिँ यो आर्य असार भन्छ मगर भाषामा। अब नेपालीमा त्यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ के अरे प्याज फुल भन्ने भइयो होइन। यति लपक्कै फुलेको छ दर्शकवृन्द। यो पहिला मकैबारी, कोदोबारी रोप्ने बारीमा सुन्तला रोपिसकेपछि अहिले चाहिँ सुन्तला बाहेक अरू केही छैन। अरू चाहिँ बाँझो बाँझै देखिन्छ सुन्तला बाहेक। तर पनि यो वरिपरि, यो सुन्तलाको वरिपरि यति धेरै, यति लपक्कै, हुन त यही फुल हाम्रो घरमा पनि छ, हाम्रो घरको पनि ढिकमा पनि फुल्छ, तर यति धेरै यसरी लपक्कै फुलेर बसेको चाहिँ कहिल्यै देखाएको थिएन म। अचम्मै एकदमै रमाइलो लागेर गाउँबाट थोरै माथि आएर यसरी लिइरहेको। अहिले मामाले क्यामेरा समाइराख्नु भएको छ। यो थोरै अहिले चाहिँ फुल यसरी ढल्किरहेछ, किनभने यहाँ चाहिँ एकदमै ठुलै मुसलधारे पानी आएको रहेछ 1 घन्टा जति। हामी उताबाट दुबुङबाट आउँदाखेरि चाहिँ थोरै एकदमै सिमसिम मात्रै थियो। छाता अथवा रेनकोट युज गर्न नपर्ने, प्रयोग गर्न नपर्ने गरी मसिनो पानी थियो। तर यतातिर चाहिँ दर्केरै पानी परिरहेको रहेछ। यो फुलको यस्तो यो सबै लर्केर पानीको थोपा थोपा टाँसेर बसिरहेको छ दर्शकवृन्द। पानी परिरहेको रहेछ। तर अनि यो फुल अहिले यसरी मजाले ठाडो भएर उठेको भए यति राम्रो देखिन्थ्यो होला। अहिले यस्तो गरेर बस्दा पनि यति राम्रो देखाएको छ। अब यो बाहेक अरू अरू मिठो गरेर भिडियो त तपाईँहरूलाई देखाउने नै छु। ल हेर्दैछ भने यतातिर अलिअलि छेउछेउमा छ, छेउछेउमा छ। यो सुन्तलालाई दिएको मलले यो मल जति सबै यसले खलात खुलुत खाने भयो त यो फुलले मामा।
एक सासमा खिचेर आइयो। दर्शकवृन्द, म मेरै घरमा आइपुगिसकेको छु। मामाको घरबाट चाहिँ आइसकेको। यता आमाले बिग्रेको छाता सुकाएर रहेछ, यता रक्सी पारेको रहेछ। यता ठुलो आमा बस्नु भएको छ। आमा, खाना खानुभयो?
खायो।
ए ल ल ल। यता त बेसरी पानी परेको रहेछ क्या आमा? आमा हो, बाढी नै आउने गरेर? ए डाँडा उतापट्टि त फेरि परेको छैन त, सिमसिम मात्रै परेको छ। आमा मामा, हाम्रोमै पनि फलेछ त, फुलेछ त आमा। आमामामामामामा। मामाको घरमा खिचेर आएको त हाम्रै घरमा पनि त्यस्तै भएर रहेछ। दुबुङबाट मै कान्छी डुली माराका।
राजदेव भन्छु।
ल दर्शकवृन्द, आमासँग थोरै जिस्किएको लास्टमा। अब फेरि गाउँतिरको अर्को नयाँ नयाँ भ्लगमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। दर्शकवृन्द, दुबुङतिरको कौरा नाचको भिडियोहरू र दुबुङबाट बिहान आइएको भिडियोहरू कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र टक्क एक लाइक दिनुहोला, भिडियोमा लाइक गर्न नभुल्नुहोला दर्शकवृन्द। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको सबैको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बाई बाई, नमस्ते।